प्रतिनिधि सभाको सभामुख पदमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डीपी अर्याल निर्विरोध चयन। सभामुख पदमा एकमात्र उम्मेदवारी परेकाले चैत्र 22 गते आइतबार बस्ने प्रतिनिधि सभाको बैठकले अर्याललाई निर्विरोध निर्वाचित भएको घोषणा गर्ने संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीद्वारा जानकारी। सोही दिन शपथ ग्रहण गर्ने तयारी, आफू संविधान र कानूनको परिधिमा रहेर काम गर्ने अर्यालको प्रतिबद्धता। पश्चिम एसियामा युद्धका कारण उडान अवरुद्ध हुँदा 38 जनाको शव फिर्ता ल्याउन समस्या भएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। पश्चिम एसियामा युद्ध सुरु भए यता करिब 86,500 नेपालीले उद्धारका लागि नाम टिपाएको उल्लेख। इरानमा रहेका 11 जना नेपालीहरू सुरक्षित अवस्थामा रहेको र दोहा स्थित नियोग सम्पर्कमा रहेको उल्लेख। चैत्र 18 गते कुवेत एयरलाइन्सबाट 9वटा शव ल्याइसकेको र अन्य शवहरू पनि ल्याउने कार्य अघि बढिसकेको भन्दै युद्धको समयमा अफवाह फैलाएको आरोपमा 11 जना नेपाली पक्राउ परेको मन्त्रालयका प्रवक्ता लोकबहादुर छेत्रीको भनाई। प्रधानमन्त्री बालेन्द्र शाह बालेनद्वारा प्रतिनिधि सभा सदस्यमा गण्डकी प्रदेशबाट निर्वाचित भएका सांसदहरूसँग छलफल। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार गण्डकी प्रदेशमा भएका समस्या र समाधानका विषयमा छलफल गर्न प्रधानमन्त्री शाह जुटे। त्यहाँ भएको समस्या समाधानका लागि लागि पर्ने भनाई। शैक्षिक सत्र सुरु भएपछि मात्रै विद्यार्थी भर्नाको सूचना निकाल्न सर्वोच्च अदालतको अन्तरिम आदेश। शुक्रबार न्यायाधीश बालकृष्ण ढकालको इजलासबाट शिक्षा नियमावलीको प्रतिकूल काम कारवाही नगर्न नगराउन आदेश जारी। वैशाख 1 गतेदेखि शैक्षिक सत्र सुरु भएपछि मात्रै भर्नाका लागि सूचना र कार्यक्रम प्रकाशन गर्न गराउन अन्तरिम आदेश दिइयो। न्याय पाउने पहिलो हक शहीद परिवारको भएको राष्ट्रसभाका सभापति रवि लामिछानेको भनाई। पछिल्लो घटनाक्रमलाई राजनीतिक प्रतिशोध भन्न नमिल्ने जिकिर। राजसपा नेतृत्वको सरकारको गतिविधिहरू पब्लिक अडिटमा रहेकाले सबै गतिविधिहरू पारदर्शी हुने प्रतिबद्धता। संसदमा लोकतान्त्रिक प्रणालीलाई प्रहार हुने किसिमको व्यवहार नहुने स्पष्ट। महिला उद्यमशीलताको माध्यमबाट रोजगारीको सृजनाका साथै समग्र राष्ट्रिय अर्थतन्त्रको सुधार गर्न सहयोग पुग्ने उपराष्ट्रपति रामसाई प्रसाद यादवको भनाई। शुक्रबार ललितपुरमा सुरु भएको नवौं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको उद्घाटन गर्दै महिला उद्यमशीलताको प्रवर्धनका लागि सम्बन्धित सबै सरोकारवालाहरूको ध्यान जान जरुरी रहेको धारणा। मेलामा सातै प्रदेशका महिला उद्यमीहरूले आफ्नो मौलिक उत्पादनहरू प्रदर्शनीको व्यवस्था गरियो। नेपाली कंग्रेसले संसदीय दलको नेता चयनका लागि चैत्र 24 गते निर्वाचन गर्ने। केन्द्रीय कार्य सम्पादन समितिको बैठकद्वारा सहमहामन्त्री प्रकाश रसाइलीको संयोजकत्वमा मुना भूषाल र राजु कटवाल रहेको निर्वाचन समिति गठन। कंग्रेस संसदीय दलको नेताका लागि अर्जुन नरसिंह केसी, भीष्मराज आङदेम्बे, मोहन आचार्य, भरत बहादुर खड्काको दावी। आफूहरू जनताप्रति जवाबदेही भएर काम गर्ने संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको भनाई। राजनीतिको मूलनीति सफा भएको भन्दै निष्कलङ्कित भएर 5 वर्ष पछाडि आफूले गरेको काम फर्किएर हेर्दा गर्व गर्ने गरी काम गर्ने धारणा। देश बनाउन संचार माध्यमको ठूलो भूमिका रहने उल्लेख। स्थानीय तहले भोगिरहेका समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलको भनाई। शुक्रबार मन्त्रालयमा स्थानीय तहका गाउँपालिका तथा नगरपालिका महासंघका बीचमा छलफल गर्दै स्थानीय तहसँग मिलेर काम गर्न मन्त्रालय तयार रहेको उल्लेख। नागरिक सन्तुष्ट हुने गरी सेवा दिन सरकार प्रतिबद्ध रहेको र जनताको अपेक्षा स्थानीय सरकार मार्फत प्राथमिकतामा राखेको धारणा। भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने ऐतिहासिक बिस्केट जात्राको तयारी तीव्र। प्रत्येक नयाँ वर्षमा भक्तपुरवासीले 9 दिन 8 रातसम्म परम्परागत तान्त्रिक विधि अनुसार मनाउने बिस्केट जात्रा यस वर्ष चैत्र 27 गतेदेखि सुरु हुँदै नयाँ वर्षको 4 दिन अगाडि भैरवको रथ तानेर सुरु हुने जात्रा मुख्य गरी चैत्र मसान्तमा इन्द्रध्वजा सहितको लिङ्गो उठाइने र वैशाख 1 गते दिनभर ल्यासिङ खेलमा लिङ्गो जात्रा मनाएर साँझ लिङ्गो ढालेर जात्रा मनाउने चलन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री गणेश पौडेलको कार्यकक्षमा मोबाइल लिएर जान निषेध गरियो। केही व्यक्तिले खिचेको तस्बिरको आधारमा शक्तिको दुरुपयोग गरेको खबर बाहिर आएको भन्दै उक्त निर्णय लिनु परेको सामाजिक सञ्जाल मार्फत जानकारी गराइयो। मन्त्रालयको कार्य सम्पादनलाई व्यवस्थित, मर्यादित तथा पारदर्शी बनाउन मन्त्रीको कार्यकक्षभित्र मोबाइल फोन तथा अन्य विद्युतीय उपकरण लैजान पूर्ण रूपमा निषेध गरिएको स्पष्टोक्ति। नेकपा एमालेको नेतृत्व परिवर्तनको माग लिँदै युवाहरूद्वारा पार्टी मुख्यालयमा प्रदर्शन जारी। पार्टी मुख्यालय च्यासलमा प्रदर्शनमा रहेका युवाहरूबाट शुक्रबार सचिवालय सदस्य बैठकमा सहभागी हुन पुगेका नेताहरूलाई फूल दिएर स्वागत गर्दै मौन प्रदर्शन जनाए। संसदीय दलको नेतामा युवा नेता सोहाङ नेवाङलाई रोकेर उपाध्यक्ष रामबहादुर थापा बादललाई अघि सारेको भन्दै नेतृत्व परिवर्तनको माग। आफ्नो कमजोरी लुकाएर कार्यकर्तालाई भ्रममा नराखी अतिवादतिर धकेल्न नहुने नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको तर्क। भदौ 23 र 24 दुवै दिनको घटनाको छानबिन हुनुपर्ने भन्दै अबको एकमात्र साँचो राष्ट्रवादी लाइन नेपालको आर्थिक सुधार रहेको धारणा। सबै दोष अरूलाई मात्र देखाएर आफू पन्छिने काम गर्न नहुनेमा जोड। वर्तमान चुनौतीको सामना गर्न एकताबद्ध भएर अघि बढ्नुपर्ने नेकपा एमालेका नेता ईश्वर पोखरेलको भनाई। एमाले स्थापना कालदेखि नै प्रतिकूल परिस्थितिसँग जुझ्दै सुसंगत विचार, सामूहिक नेतृत्व प्रणाली तथा नियन्त्रण र सन्तुलनको अभ्यासका आधारमा सुदृढ हुँदै आएको स्मरण। गत मङ्सिरमा सम्पन्न 11औं राष्ट्रिय महाधिवेशनले पार्टीको मूलभूत मूल्य र मान्यतालाई नयाँ उचाइमा पुर्याउने लक्ष्यसहित गम्भीर बहस र छलफललाई अगाडि बढाएको उल्लेख। पार्टीका नेता, कार्यकर्ता तथा समर्थकलाई एमालेको ऐतिहासिक पृष्ठभूमि नबिर्सन आग्रह। संसदलाई प्रभावकारी र मर्यादित रूपमा अघि बढाउनका लागि अन्य दलहरूसँग छलफल सुरु गरिसकेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। संविधान संशोधनलाई सबै दलले प्राथमिकतामा राखेकाले यसमा छलफल गर्न प्रस्ताव समिति बनाइएको उल्लेख। संविधान संशोधनका लागि छलफलका विषयवस्तुहरू प्रस्ताव भएपछि अन्य दलहरूसँग छलफल अघि बढाइने धारणा। 69औं राष्ट्रिय सहकारी दिवस विभिन्न कार्यक्रमको आयोजना गरी शुक्रबार मनाइयो। 2013 साल चैत्र 20 गते चितवनको शारदा नगरमा बखान सहकारी स्थापना भएको दिनको स्मरणमा हरेक वर्ष राष्ट्रिय सहकारी दिवस मनाइने चलन। देशभर अहिले करिब 30,000को संख्यामा सहकारी रहेको तथ्याङ्क। हरेक नयाँ वर्षका अवसरमा पोखरामा आयोजना हुने फेवा नववर्ष महोत्सवको तयारी तीव्र बनाइयो। होटल संघ पोखरा नेपालको आयोजनामा यही चैत्र 29देखि वैशाख 1 गतेसम्म हुन लागेको 21औं संस्करणको फेवा नववर्ष महोत्सवको तयारी अन्तिम चरणमा पुगेको होटल संघ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीद्वारा जानकारी। वैशाख 1 गतेसम्म खरे चोकदेखि शहीद चोकको बीच सडकमा सञ्चालन हुने महोत्सवमा पर्यटन, संस्कृति र खानालाई महत्व दिएर महोत्सव सञ्चालन हुने भनाई। प्रजातान्त्रिक गणतन्त्र कंगोको उत्तरपूर्वीमा विद्रोही समूहको आक्रमणमा कम्तीमा 43 जनाको मृत्यु भएको सेनाद्वारा पुष्टि। इटुरी प्रान्तको माम्बासा क्षेत्रमा अवस्थित बाहुवाको आमा आईएसआईएस समूहसँग सम्बन्धित विद्रोही समूहको आक्रमणमा 44 सर्वसाधारणको घर जलाउँदै हत्या गरिएको भनाई। युगाण्डाका पूर्व विद्रोहीहरूको नेतृत्वमा रहेको समूह अलाइड डेमोक्रेटिक फोर्सेस ADFले आक्रमण गरेको अधिकारीहरूको दावी। इरानी पूर्वाधारमा थप हमला गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। इरानी पूर्वाधारको बाँकी रहेको भागलाई नष्ट गर्न सुरु नगरेको भन्दै ट्रम्पबाट थप आक्रमण गर्ने धम्की। इरानीहरूलाई आत्मसमर्पण गर्न बाध्य नपारिने भन्दै थप आक्रमण गरेमा अमेरिकी स्वामित्वमा रहेको खाडी मुलुकका स्टिल प्लान्ट र इजरायलमा रहेको हतियार कारखानासहित क्षेत्रभरि आक्रमणको लहर ल्याउने तेहरानको घोषणा। जापानमा हुने 20औं एसियाली खेलकुदको छनौट प्रतियोगिता तथा विश्व च्याम्पियनसिपमा सहभागी हुन नेपाली क्लाइम्बिङ टोली चीन जाने। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहताबाट आइतबार चीन जाने नेपाली टोलीलाई सफलताको शुभकामना दिँदै विदाई गरियो। दुवै प्रतियोगिताको पुरुषमा तेन्जिङ बटिन राई र रोनक उप्रेती तथा महिलामा स्वस्तिका चौधरीले नेपालको चुनौती पेश गर्ने। च्याम्पियनसिप चीनको मिसानमा अप्रेल 8 देखि 12 तारिकसम्म हुने। विराटनगरमा आउँदो चैत्र 28 गतेबाट विराट गोल्ड कप फुटबल प्रतियोगिता आयोजना हुने। वैशाख 5 सम्म हुने प्रतियोगितामा भारतको अल झारखण्ड बिरसा मुण्डा एकाडेमी सहित 8 टोलीको सहभागिता रहने। उद्घाटन खेलमा पूर्व विजेता झापा 11 र विभागीय टोली त्रिभुवन आर्मी क्लबका बीचमा प्रतिस्पर्धा हुने। गोल्ड कपको विजेताले ट्रफी सहित नगद 11 लाख रुपियाँ हात पार्ने।